आगामी आइसिसी विश्वकप लिग 2 सिरिजको तयारीमा रहेका नेपाली खेलाडीहरूको कोर क्याम्प शनिबारदेखि सुरु हुँदैछ। क्याम्पको पहिलो दिन नै दुईवटा खेल हुनेछन्। पहिलो खेलमा नेपाल रेड र नेपाल ब्लू टिम तथा अर्को म्याचमा नेपाल ग्रीन तथा नेपाल येलो आम्ने सामने हुनेछन्। दुवै खेल बिहान 9:30 बजेदेखि मुलपानी क्रिकेट मैदानमा सुरु हुनेछन्। खेलको लाइभ क्यानको अफिसियल युट्युब च्यानल मार्फत हेर्न सकिने सम्भावना छ। नेपाल ब्लूको टिममा रोहित कुमार पौडेल कप्तान छन्। यस टिममा उनीसहित करण केसी, अनिल कुमार शाह, कुशल मल्ल, गुलशन कुमार झा, सन्दीप जोरा, हेमन्त धामी, देव खनाल, सूर्य तामाङ, सन्दीप जोरा, दिपेश कणेल, युवराज खत्री लगायत नाम चलेका खेलाडी छन्। यस्तै नेपाल रेड टिमको कप्तानी स्टार स्पिनर सन्दीप लामिछानेले सम्हाल्नेछन्। यस टोलीमा सन्दीप सहित आरिफ शेख, लोकेश बम, अर्जुन साउद, तीर्थराज दास, भीम सार्की, शुभ कंसकार, साहब आलम, बसिर अहमद, नन्दन यादव, आकाश चन्द, प्रतीश जीसी र नरेन भट्ट रहेका छन्। यस्तै कोर क्याम्पको अर्को टोली नेपाल ग्रीनमा आसिफ शेख कप्तान छन्। यस टोलीमा उनीसहित सोमपाल कामी, ईशान पाण्डे, अर्जुन कुमाल, आकाश त्रिपाठी, सागर ढकाल, दिलीप नाथ, विवेक कुमार यादव, पवन सराफ, रिजन ढकाल, शेर मल्ल, राशिद खान र सन्तोष यादव रहेका छन्। त्यस्तै नेपाल ए टोलीको कप्तानी स्टार अलराउन्डर दिपेन्द्र सिंहरीले गर्नेछन्। यस टोलीमा उनीसहित कुशल भुर्तेल, विनोद भण्डारी, ललित नारायण राजवंशी, अर्जुन घरती, मयन यादव, अविनाश बोहरा, कमल सिंह ऐरी, सुजन थपलिया, किरण ठगुन्ना, रूपेश कुमार सिंह, विशाल पटेल र दिपेन्द्र राउत रहेका छन्। कोर क्याम्पमा उत्कृष्ट प्रदर्शन गर्ने खेलाडीले लिग 2 सिरिजका लागि नेपालको फाइनल टोलीमा स्थान बनाउनेछन्। उनीहरूले मुख्य प्रशिक्षक स्टुअर्ट लको निगरानीमा खेल्नेछन्। उनी शुक्रबार बेलुका नेपाल आइपुगेका छन्। स्टुअर्टको प्रशिक्षणमा नेपालले आउँदो जुनमा पहिलो सिरिज खेल्नेछ। उक्त लिग 2 श्रृङ्खलामा नेपालले आयोजक स्कटल्यान्डका साथै नेदरल्यान्ड्सको सामना गर्ने तालिका छ। सिरिज 2 जुनदेखि सुरु हुनेछ। आगामी दिनमा पनि नेपाली खेलकुद र खेलाडीसँग सम्बन्धित अपडेटका लागि कृपया स्पोर्ट्स इन नेपाल युट्युब च्यानललाई सब्सक्राइब पनि गर्नुहोला। धन्यवाद।